नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ ब्लगमा। आज चाहिँ मैले माघे सक्रान्तिको सानो क्लिप लिएर आएको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने आश राखेको छु। कृपया केही कमी कमजोरी भए कमेन्टमा भनिदिनु होला र मैले केही सच्याउने मौका पाउनेछु। र सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब बटन दबाइदिनु होला र लाइक कमेन्ट सेयर चाहिँ गर्नु नभुल्नु होला है साथीहरू। हस् त साथीहरू, सुरु गरौँ है त भिडियोलाई।
आज चाहिँ टक्क बिहानै उठ्यो हैन साथीहरू, यसरी तरुलहरू टक्क यो चाहिँ इस्कुसको जरा प्लस बन तरुल सुठुनी केलाइँदैछ। यो चाहिँ मजाले केलाएर धोइधाइ गरेर पकाउँदैछु मैले चाहिँ। यो चाहिँ खासमा चाहिँ मान्छेले चाहिँ उसिन्छ है पानीमा हालेर टक्क, तर यो चाहिँ यसरी यो के अरे मोमोको मक्टुमा, मोमो पकाउने भाँडामा पकायो भने चाहिँ अलिकति सुक्खा खालको, अलिक पानी च्यापच्याप नहुने र खानु पनि एकदमै स्वादिलो हुने रहेछ। त्यही भएर मैले चाहिँ यो मोमोको भाँडामा पकाउनु लागेको छु आज। यो यसरी पकाउने विधि चाहिँ मलाई पनि कसैले सेयर गर्नु भएर मैले पनि तपाईँहरू सामु सेयर गर्दैछु। यसरी पकाउँदा चाहिँ एकदमै मिठो पनि र सुक्खा पनि हुने रहेछ, पानी च्यापच्याप नहुने, एकदमै स्वादिलो हुने रहेछ र अरूभन्दा नि सफा एकदमै भनौँ न। अब पानीसँग चाहिँ अलिकति निकै नै च्यापच्यापै हुन्छ र यसरी चाहिँ जे होस् सुक्खा हुने रहेछ। अनि यसलाई चाहिँ भाँडाको तल्लो लेयरमा चाहिँ पानी हालिन्छ भने त्यसपछि माथि मोमो राख्ने ठाउँमा चाहिँ यसरी तरुल राखिन्छ मजाले। यो चाहिँ बन तरुल भएकोले अलिकति निकै नै गाह्रो भयो केलाउनु। यसको चाहिँ अब चेपचाप धेरै नै हुन्छ, त्यही भएर माटो अत्याधिक हुन्छ यसमा चाहिँ, त्यही भएर अलिकति गाह्रै भयो केलाउनु चाहिँ। त्यही पनि मजाले केलाउँदैछु। केलाइसकेर धोएर यसलाई अब आगोमा पकाउनु पर्ने हुन्छ। अब भने धोएर केलाएर अलमोस्ट डन। अब एकचोटि चाहिँ यसलाई मजाले पखाल्नु पर्ने हुन्छ पानीमा। एकचोटि मजाले पखालेर त्यसपछि मात्रै पकाउने छु म चाहिँ। एकचोटि धारामा मजाले साफ गरी हेरौँ यसलाई, यसको अलिअलि रहेको माटोहरू मजाले पखालेर अब चाहिँ दामी भयो। भाँडाको तल्लो लेयरमा अब यसरी पानी राखिँदैछ। पानी राखेर टक्क यसलाई चाहिँ अब यसलाई उमालिन्छ। अनि त्यसपछि अब चाहिँ ग्यासमा बसाएँ मैले। ग्यासमा बसाइसकेपछि यो चाहिँ अब यो माथिबाट चाहिँ अर्को भाँडा, तरुल भएको भाँडा राख्दैछु मैले चाहिँ यसरी। ल, अनि त्यसपछि यसलाई अब टक्क मजाले यसको ढक्कनले ठ्याक्क छोपेर ग्यास अन गरिदिने। त्यसपछि अब पाकिन्जेल पर्खिने। अनि हेरौँ है त साथीहरू यसको नतिजा कस्तो आउँछ। यो तरिकाले पकाउँदा चाहिँ एकदमै सुक्खा, ड्राई र मिठो हुनेछ। हेर्नुहोस् है त साथीहरू, अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोस्। अहिले भने मेरो छोरीहरू अब जे होस् बिहानै छ, मस्त निन्द्रामै छ अझै पनि, जाडोले गरेर बिचराहरू हेर एकदमै जाडो छ बाहिर, त्यही भएर नानीहरू मस्त निन्द्रामै छ अझै। उठाउनु पनि के उठाउनु है, अब ठिकै छ, एकछिन सुतोस्, एकछिन सुतोस्, छोडिदिउँ नानीहरूलाई। अब एकछिनमा उठाएर पाकेपछि उठाउनु पर्ला, पहिला रेडी होस् अनि त्यसपछि। यहाँ पाक्दैछ, एकचोटि चेक गरौँ कस्तो भयो। ओ my God, बाफ मजाले आइसकेछ। प्लस पाकेको जस्तो पनि देख्छु म, पाकिसकेछ, पाकेछ मजाले। हेर्नुहोस् त साथीहरू, आमा यस्तो सुक्खा छ है, तातो छ आथा पोल्यो, यस्तो सुक्खा छ, दामी तातो न तातो छ। यसलाई एकचोटि चिम्टाले निकालौँ है त साथीहरू, चिम्टाले निकालेर हेरौँ है त कस्तो भएछ। यस्तो दामी देखियो हेर्दा त, खाउँ खाउँ लाग्दो, फक फक परेको। अब अहिले नै चाहिँ अब नखाइहालौँ, पहिला सबैजना उठोस् त्यसपछि खाने हो। यस्तो दामी पाकेछ, सुक्खा छ। ए हेर्नुहोस् त, मक्टुमा पकायो भने यस्तो मजाले पाक्छ है, यस्तो दामी, वाउ सुक्खा। हेर्नुहोस् त, पानी एउटा हुँदैन यसमा, यसरी पकाउँदा चाहिँ सुठुनी यो चाहिँ। ए हेर्नुहोस् त है, यस्तो सुक्खा चाहिँ पानी नै छैन हो, सुक्खा। मैले चाहिँ जे होस् अब सबैलाई मिक्स उसिनेको छु, सुठुनी, इस्कुसको जरा प्लस बन तरुल तिनटैलाई मैले एकै ठाउँमा उसिनेको छु। अब यसलाई यो पाकिसक्यो, सो सबैलाई निकालौँ,
किन नउठेको त?
सबैलाई एकचोटि निकालौँ अनि त्यसपछि नानीहरूलाई पनि उठाएर खानु पर्ला। हाम्रो सङ्क्रान्ति चाहिँ साथीहरू यस्तो हुँदैछ है, तपाईँहरूको कस्तो हुँदैछ कमेन्टमा भन्नुहोस्, कस्तो भयो तपाईँहरूको कमेन्टमा भन्नुहोला। हाम्रो चाहिँ अहिलेसम्मलाई जे होस् तरुल मात्रै रेडी हुँदैछ। अहिले ठ्याक्कै बिहानको 6, 6:30 भएको छ। अब जे होस् आज अलि ढिलो ढिलै उठियो भनौँ न।
म बच्चा जस्तो सोध्छु त बा। नगर्नु बा, म क्रिम लाउँदैछु, एकछिन बस्नु न, क्रिम लाउँदैछु क्या।
टिका लगाइदिएको
क्रिम लाउँदैछु। हिँड आऊ नानी।
लगाएर एउटा उठेर फेरि पनि सुतिरहेछ, अर्को चाहिँ सुतेको सुतै। 9 बजिसक्यो अहिले, ठ्याक्कै 9 बजे पनि सुतिरहने केटीहरू यस्तो छ अहिलेको बच्चाहरू। हेर माघे सङ्क्रान्तिको दिन हामी
9 चाहिँ कहाँ बज्यो?
बज्नु आँट्यो त, हिँड्का उठ्यो।
बज्यो 9।
उहिले त हामी त 10 अरे, उहिले त हामी त
10 बजे उठ्यो।
उहिले हामी 4 बजे उठेर नुहाउँथ्यौँ, टक्क मकर नुहाउँथ्यौँ। अहिलेको बच्चाहरू 8-9 बजिसक्यो अझै सुतिरहने। भर्खर उठ्दैछ एउटा, अझै जिउ तन्काउँदैछ।
म 1 घन्टा त सुतेँ हिजो 8 बजी सुतेको, अहिले 9 बजे उठेको, 1 घन्टा।
1 घन्टा। अनि हिजो 8 बजे सुतेको, 9 बजे उठ्दा कति घन्टा भयो?
13 घन्टा,
1 घन्टा।
13 घन्टा।
8, 9, 1 घन्टा।
1 घन्टा हो।
13 घन्टा हो।
फाइनली अहिले भने यो भुजाको डल्ला, तिलको लड्डु पनि तयार भइसकेको छ। अहिले पाकेको यो चाहिँ अब तरुल, सुठुनी, इस्कुसको जरा यसरी रेडी भइसकेको छ हाम्रो चाहिँ। अब बस खानुको पर्खाइमा छौँ हामी। हेरौँ अब केटाकेटीहरू उठ्दैछ, तयार हुँदैछ खानुको लागि।
ह्याप्पी माघे संक्रान्ति बुढा।
ह्याप्पी माघे संक्रान्ति छोरी,
Thank you Deva.
Happy माघे संक्रान्ति छोरी।
Same to you बाबा। अनुहार नदेखाउनु न यहाँ कस्तो छ अहिले।
देखाउँछु नि म अनुहार। यस्तो सुत्ने मान्छेको त ल हेर, आमामा 13 घन्टासम्म सुत्ने मान्छे देख्यौ, देख्नुहुन्छ तपाईँहरू? चिनिराख्नु होला, याङ्का राई हो चाहिँ क्लास 5 मा पढ्छ।
ए आँखा सुन्निरहेछ होला।
एप्पल मन्टेसोरीको स्टुडेन्टहरू यस्तो छ।
ए यस्तो न मलाई जुरी ब्यागले मार्नु।
एप्पलको यस्तो छ, जेम्सको यस्तो छ भनेपछि को चाहिँ पर्फेक्ट, को पर्फेक्ट? दुईजनै अनपर्फेक्ट। 9 बजेसम्म सुत्ने मान्छेहरू चाहिँ। ए कति राम्रो डोको धने दाइले बुनेको है। Oh my God. Nice. Happy Maghe Sankranti बुढी।
Happy Maghe Sankranti, happy Maghe Sankranti, happy Maghe Sankranti.
तरुल खाएर फुर्तिलो भएको छ आज।
इस खाएको चाहिँ पानी थाहा छैन तरुल खाएको।
ए हो, खाएको त नखाइ पनि फुर्तिलो यस्तो।
दोकान जाउँ न, चोकतिर जाउँ न, मासुले राम्रो सुँगुरको।
जाउँ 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 जाउँ। सुँगुर पनि खाने आज?
उठ, सफा सुग्घर गर, कोठा बेडहरू मिलाऊ, बडा कुरा गर, मामा हामी चोक गएर आउँछौँ है बुढा।
सुँगुर पनि खाने आज?
के भन्यो भने?
हो।
हजुर होइन, दिदीको 4 बजे एक्जाम अरे क्या।
के भने?
दिदीको 4 गतेदेखि एक्जाम, उसको त 2 गतेदेखि स्कुल रहेछ त।
हो त, थाहा छ त अनि के भयो? भोलिदेखि हो त नि, भोलिदेखि
अनि ऊ त जानु पाउँदैन त। अब दुईजनालाई छोडिराखौँ ल।
अनि रेना त कहाँ जान्छ त एक्जाम आएको बेलामा?
त्यही त नि, दुईजनालाई छोडिराख,
गयो भने हेङ्का जानु सक्छ, त्यो पनि थाहा छैन होइन, तर हेङ्का चाहिँ जानु सक्छ, रेना त जाँदैन नि, एक्जाम छ नि त।
नजाओस्, किन जाओस् अनि दुइटै नजाओस्, कहाँ एउटालाई मात्रै छोडेर हिँड्नु त हो नि।
एक्जामको बेला रिभिजन।
हामी चाहिँ चोकतिर जाँदैछौँ अब।
हामी चाहिँ एकैछिन चोकतिर आएका थियौँ बुढाबुढी, अनि मासु सब्जी लिएर ब्याक टु होम जाँदैछौँ। अब भने हाम्रो तयार भयो खानेकुराहरू, टक्क सबै रेडी छ। अब बस मासु बन्नु बाँकी छ। मासुको लागि हामीले बोइल गर्दैछौँ र बोइल गरेर टक्क रेडी भइसकेको छ। अब यो बोइललाई फेरि हामी फ्राई गर्नेछौँ। फ्राई गरेपछिको अवस्था आमा स्वादिष्ट बन्यो। अब हामी चाहिँ खानु थाल्यौँ है त साथीहरू सबै।
के भन्छ भन्दा
प्रतिमा।
ल्याउनु त एउटा थालमा, थालमा फुटाएर दिनु, पैसालाई दिनु त त्यो थालमा। उयो कसै एकछिन ल, म यहाँ अचार हालिदिइहाल्छु। झिङ्गाहरू नराम्रो कि खानु पर्ने हो, हामी त नखाने। कस्तो राम्रो भएछ हौ रोटी त नि। आमाले बाबाले खानुहुन्छ नि। म टाइपिङ गर्छु मजाले।
अब खाना त खाइयो, तर यो धुने काम चाहिँ छोरी र मेरो है, छोरी र मेरो।
यो कोक्रा कोक्राको
ल मेरो छोरीसँग धुनुपर्ने यत्रो धेरै राम्रो राम्रो मालिकनीहरू एउटा, अर्को मालिकनी यता।
हजुर।
अहिले मालिक नभन, हाम्रो काम छैन। अनि म हान्छु आफ्नो आफ्नो डिपार्ट होइन जहिले।
अनि
कसले पकायो?
कसले पकायो अरे?
कसले पकायो?
अमिलोले
सेलरोटी तरुल
अमिलोले चाहिँ पचाउनु पर्ने हो त नि।
हजुर,
सेतो चाहिँ के हो, यो रातो चाहिँ के हो?
यो सेतो चाहिँ अमिलो, यो चाहिँ गुलियो हो।
खानु मिलो।
मिठो छ अम्बिलो। अनि घाम लागेको बेला यस्तो मुख रसायो। Wow, nice. हस् त साथीहरू, अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यसमा केही कमी कमजोरी भए कृपया सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला भन्दै आजलाई यति नै बिदा चाहन्छु। फेरि भेटौँला, बाई बाई।